It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैघाली खबर .com, सैघाली अनलाइन टेलिभिजन र यसैगरी जागरण अनलाइनको संयुक्त प्रस्तुति कार्यक्रम टक सोमा यति बेला हामी उपस्थित भएका छौँ। स्वागत छ यहाँहरूलाई, नमस्कार पनि। म विष्णु कुमार देवकोटा, क्यामेरा पत्रकार अङ्कित डिसी र जागरण अनलाइनका सहकर्मी निशान दाजु भट्टराईसँगै हामी यति बेला चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 15 यो गणेश हल रोडमा छौँ र यति बेला यहाँ चाहिँ हामीले तत्कालीन पञ्च नेता जो रणबहादुर शाह गोते बाबुको नामले प्रख्यात हुनुहुन्थ्यो र पञ्चायत कालभरि नै उहाँको सक्रियता अत्यन्त रह्यो भने अहिले जीवनको उत्तरार्ध समयमा राजनैतिक रूपलाई चाहिँ उहाँले कसरी हेरिराख्नु भएको छ भन्ने सन्दर्भमा उहाँकै निवासमा हामी चाहिँ यति बेला छौँ र उहाँसँग कुराकानी गर्न चाहन्छु। कति वर्ष हुनुभयो अहिले?
म 88 सालमा जन्मेको हुँ, अहिले 88 चल्दैछ। 1988 सालमा जन्मेको हुँ, अहिले 88 वर्षमा चल्दैछु।
तपाईँ धेरै नाम कमाएको व्यक्ति,
नाम त के हो र, त्यस्तै हो, चिन्थे धेरैले।
चिन्थे भन्दा पनि रणबहादुर शाह गोते बाबुको कुनै बेला त दाङ जिल्लाको भित्ता भित्तामा समेत नाम हुने, सबैको जनजिब्रोमा नै गोते बाबु साहब भनेर भन्ने त थियो नि।
पहिले बेला गोते बाबुबाटै चिन्थे सबैले, रणबहादुर शाह त पछिबाट चिन्न सुरु गर्नुभयो। म राजनीति गर्न लागेँ तब उसको बाद चुनाव लड्न लागेँ। उसको पहिले त गोते बाबु नै चिन्नुहुन्थ्यो ज्यादाले।
पनि परिवारमा
किनभने म घरमा ऊ गर्दाखेरि मेरो आमा बाबुले राखेको हो। म अलि शरीरको अलि ऊ थिएँ, मोटो हुन्थ्यो, त्यो भावनाले त्यो राखेको।
मोटो हुनुहुन्थ्यो, ग्वाते हुनुहुन्थ्यो राखिएको। तपाईँले खोल्नुपर्ने नेपाली राजनीतिको राज चाहिँ धेरै छ, धेरै राजहरू यहाँले चाहिँ खोल्नुपर्छ। आज यहाँ अनुभवको खानी एउटा राजनीतिक खेलाडी पनि हुनुहुन्छ। अलिकति पारिवारिक कुरा गरौँ, त्यस पछाडि राजनीतिको कुरा गरौँला। यहाँको बुवा आमाको नाम भन्न सक्नुहुन्छ?
भन्न सक्छु।
भन्नुहोस्।
मेरो बाबुको नाम जो हो रत्नबहादुर शाह हो।
अनि मुवाको?
मुवाको नाम जो हो यो भीमकुमारी हो।
तपाईँहरू कति भाइपट्टि हुनुहुन्छ, बहिनीहरू दिदीहरू कति?
हामीहरू हाम्रो आमाबाट जो हो मबाट तिन भाइ हौँ हामीहरू।
नाम लिन सक्नुहुन्छ भाइहरूको दाईहरूको?
दाईहरूको दाई हो जेठो खिमबहादुर शाह, जो जिल्ला सभापति हुनुहुन्थ्यो यहाँको धेरै वर्षसम्म। र माइलाको जो हो छन्दबहादुर शाह हो, काले बाबु भन्थे। दाईको खिमबहादुर र फकिरे बाबु भन्थे उहाँलाई।
भनेपछि अहिले सबै परिवारहरू बुवा मुवा पनि हुनुहुन्छ कि?
हुनुहुन्न, कोही पनि हुनुहुन्न, दाई हुनुहुन्न।
अनि दाईहरू? हजुर मात्रै एक्लो सन्तान हुनुहुन्छ।
म ऊ छु, मेरो मुवा हुन्न, मेरो भित्रैपट्टिको मुवा हुनुहुन्छ।
भनेपछि हजुरको छोराछोरी कति हुनुहुन्छ
मेरा छोरा अहिले दुईवटा छन्, छोरी जो हो तिनवटा छन्। पहिले चारवटा छोरी हुन्, एउटा भूकम्पमा गए, तिनवटा छोरी छन्।
अहिले पनि? यहाँले 2006 सालदेखि राजनीति सुरु गर्नुभयो,
राजनीति पनि सुरु भयो, मेरो व्यापार पनि राजनीतिक अलिअलि पहिलेदेखि गर्थेँ मैले। तर छ सालको मैले किन भनेको भनेपछि 6 सालमा यो इन्डियाको लार भन्ने ठाउँको अहिले जिल्ला देउरिया पर्छ, त्यहाँका मुसलमानहरू आएर यहाँबाट ठेक्का गर्ने गर्थे। के पुरै नेपालभरको जो हो उतैको मुसलमान आएर ठेक्का गर्ने, रक्सीको ठेक्का गर्ने गर्थे।
रक्सीको ठेक्का,
एउटा मुसलमान थिए, त्यो उनले जो हो, मैले उनको नाम अहिले भुलेँ, ठेक्का तिर्न नसकेर भागेर गए।
त्यस पछाडि तपाईँले लिनुभयो।
तब उसको बादमा मैले कबुल गरेर लिएँ।
तर यस्तो भयो नि, रणबहादुर शाह गोते बाबुले चाहिँ रक्सी खान मान्छेलाई सिकायो, घरबार बिगार्यो भन्ने पनि होला त।
अब यता हेर्नुहोस्, त्यो त इच्छाको कुरो भन्नेले त के भन्छन् कसो मलाई थाहा छैन। मजाकले पनि भन्छन्, उस्तो सही कुराले पनि भन्छन्, सब ऊ हुन्छ।
र तर मैले सिकाएको होइन, उहाँले आफै सिक्नु भएको हो।
भनेपछि ठेक्का तपाईँले चलाउनु भएकै हो।
ठ्याक्क मैले अब कारोबारको हिसाबले
भनेपछि 2006 सालमा तपाईँ कुन पार्टीको राजनीतिबाट राजनीतिमा आउनुभयो? कुन पार्टीको राजनीति गर्नुभयो?
म उस टाइममा जो हो काङ्ग्रेसको उसबाट म उ गरेँ,
काङ्ग्रेसको स्थापना भयो र तपाईँ काङ्ग्रेसबाट राजनीति सुरु गर्नुभयो।
सुरु गरेँ।
भने कति सालमा आएर काङ्ग्रेससँग तपाईँलाई रिस उठ्यो अथवा काङ्ग्रेसप्रति वितृष्णा भएर तपाईँ फेरि पञ्चायती राजनीतिमा जानुभयो?
म रिस उठेर होइन, बुझ्नु म कसैसित रिस ऊ होइन, म आफ्नो व्यापारीको सोचाइ थियो मेरो र म व्यापारतिर लागेँ।
कोसँग कुरा नमिलेर?
मलाई राजनीतिकतिर इच्छा भएन, उ गरेँ, तर राजनीतिक अलिअलि हुन्थ्यो।
भनेपछि तपाईँ त माननीय पनि हुनुभयो त्यति बेला, होइन?
माने
2038 सालतिर तपाईँ संसद बन्नुभयो।
भएन।
भने यो राजनीतिमा नलागेर कसरी हुनुभयो?
त्यो राजनीतिक मलाई मजबुरीमा लाग्नु पर्यो।
कस्तो मजबुरी थियो
म राजनीति गर्छु भनेर मेरो विचारमा थिएन। दाइले राजनीति सभापति, जिल्ला सभापति हुनुहुन्थ्यो काङ्ग्रेसको।
काङ्ग्रेसको?
म कोइलाबासमा बसेर कारोबार गर्थेँ र विचारको त राजनीतिक विचारको त पहिलेदेखि थिँदै थियो, जानकारी ऊ थियो, विचार मेरो थिएन। यहाँ आएपछि जो हो म चुनाव हुनुभन्दा केही दिन पहिले, महिना पनि होइन, केही दिन पहिले म आएँ। आएपछि जो हो आएको टाइममा उसको धेरै साथीभाइले जो हो पुरानो काङ्ग्रेसीले पनि र कम्युनिस्टहरूले पनि, उस टाइम त काङ्ग्रेस र कम्युनिस्ट मात्रै थियो, अरू त केही पनि थिएन। सबैले मलाई भन्नु तपाईँ उठ्नै पर्छ भनेर भन्ने।
त्यो काङ्ग्रेसले त बहिष्कार गरेको थियो कि त्यति बेला,
न बहिष्कारको थिएन, त्यो बहिष्कार त काङ्ग्रेसै थिएन त कुरै थिएन, ऊ छैन
होइन? 2006 सालमा त काङ्ग्रेस स्थापना भइसकेको थियो त,
नै। त्यो 6 सालमा त म उठेको होइन नि,
होइन? तपाईँ त पछि 38तिर उठ्नुभयो, जति बेला काङ्ग्रेस र कम्युनिस्ट मिलेर के थियो भन्दाखेरि यो के भन्छ पञ्चायती शासनको विरुद्धमा आन्दोलन गरेका थिए।
म त 38मा। म कस्तो भनेपछि नै काङ्ग्रेसमा थियो म। उसको बाद म त 2007 सालमा जो हो वीरगन्ज जो हो थिरबम मल्ललाई मार्दाखेरि म वीरगन्जमा छु।
तपाईँले मार्नु भएको?
मैले मारे होइन, त्यहाँ उसले मारेको हुन्, नेपाली काङ्ग्रेसका सेनाहरू थिए, उनीहरूले उ गरेको हुन्। म दाङबाट जो म र धर्मबहादुर थापा गएका थियौँ, राजपुरका धर्मबहादुर थापा।
तपाईँहरू त्यहाँ के गर्न जानुभएको थियो त? के गर्न जानुभएको थियो?
ती काङ्ग्रेसी जो हो नेताहरूसित भेटघाट गर्ने सब ऊ हुँदैछ, लडाइँ बढाइ हुन्छ भन्ने अलिअलि थाहा थियो।
त्यो बेलाको तपाईँको उमेर पनि त्यस्तै।
त्यो उमेर त्यस्तै थियो। त्यो नाताले जो गएको थियौँ त त्यहाँ
भनेपछि तपाईँले खासमा पछि त काङ्ग्रेस छोड्नुभयो,
राजनीतिक छोडेँ मैले,
काङ्ग्रेसको राजनीति छोड्नुभयो र पञ्चायती राजनीतिमा आउनुभयो।
छोडेँ मैले। काङ्ग्रेससित सम्बन्ध थियो, मतलब अलिअलि। अब
कुन काङ्ग्रेसको कुन कुन नेताहरूसँग तपाईँको बस उठ भयो?
मेरो बेसो सुरु सुरुमा त यहीँका नेतासित केन्द्रसित भएन मेरो।
पछि भयो कि भएन केन्द्रसँग?
पछि अलिअलि भयो, उस्तरी मसित भएन ऊ गरिकन।
कोसँग भयो पछि? कोसँग भयो
कोसित त्यहाँ त अब उसमा के भनेपछि तपाईँको जब उसमा गएँ म 7 सालको उसमा वीरगन्ज उ गर्दाखेरि त त्यहाँ धेरै भेट भए, सब ऊ भए। उसको बादमा जो हो पछि जो हो मलाई र धर्मबहादुरलाई जिम्मा लगाए। त मैले जो हो सेना भर्ती गरेर गोरखपुरबाट पठाउनुहोस् भनेर जिम्मा लगाए हामीलाई।
तपाईँलाई?
म र धर्मबहादुर थापालाई, धर्मबहादुर थापा र मलाई लगाए। तब उसको बादमा हामी आयौँ। हाम्रो साथमा जो हो कृष्ण प्रसादजीको जो हो दाइ गोपाल प्रसादजी उहाँ आउनुभयो। उहाँका साथमा जो हो रेलमा बसालेर उहाँलाई पठायौँ उतापट्टि। उसको बादमा आएर दाङ आयो,
दाङमा आएर सेनाको लागि मान्छे पठाउनु भयो।
पठायौँ। उता आइकन फेरि हामीले दाङ कब्जा गर्नुपट्टि लाग्यौँ।
कति सालको कुरा यो?
यो 7 सालको कुरा हो।
दाङ कब्जा गर्नुभयो, तपाईँ कमान्डर हो त्यो बेला।
मलाई उ गर्थे, कर्नल साहब भन्थे, कमान्डर भन्थे।
भनेपछि त्यो बेला दाङमा को को नेताहरू मिलेर दाङ कब्जा गर्नुभयो?
म उस टाइममा जो हो हतियार मैले मात्र निकालेको थिएँ, अरू कसैले निकालेको थिएन।
कहाँबाट कसरी निकाल्नुभयो हतियार?
म कोइलाबासबाट आएको थिएँ र मैले दुईवटा टोकरीमा बलरामपुरबाट पटाका पनि ल्याएको थिएँ। र मेरो साथमा जो हो प्युठानका जो हो भीष्मराजजी भन्ने हुनुहुन्थ्यो उहाँ।
भने दाङको अरू नेताहरूसँग मिलेर काम गर्नु भएन?
उसको साथ
दाङको जुद्धबहादुर नेउपाने, गणेश कुमार शर्मा,
उहाँसित भेट भइरहन्थ्यो, घरको जस्तो कुरा हो उहाँको।
उहाँहरू नेता होइन?
किन होइन, उहाँ त पुरा नेता हो नि। पछि अब म पछि उ गर्नु होइन, उहाँहरू नेता भएर माथि माथि जानुभयो, सब उ गरिकन मलाई इच्छा पनि थिएन, म पछि पनि लागेन।
तपाईँहरूसँगै मिलेर काम गर्नुभयो, त्यो सांसद त बन्नुभयो तपाईँ।
पछि मजबुरीमा साथीहरूको दबाउले गर्दाखेरि म भएको हुँ।
भनेपछि 2036 सालमा यो तपाईँको बहुदल रोज्ने कि निर्दलीय प्रजातन्त्र रोज्ने भनेर जनमत सङ्ग्रह भयो नि।
जन्मसङ्ग्रह
जनमत सङ्ग्रह हुने बेला तपाईँले बहुदलको साथ दिनुभयो कि निर्दलको साथ दिनुभयो?
मैले उस टाइम कसैको पनि दिएन, सही सही कुरा भन्ने हो, कसैको पनि दिएन। म आफ्नै कारोबारमा लागिरहेको
कारोबार त्यो रक्सीको बाहेक अरूको पनि गर्नुभयो कि?
नै, म धेरै कारोबार गरेँ। मैले कारोबार
के के को कारोबार गर्नुभयो?
रक्सीको उसमा मैले छालाको पनि ठेक्का लिन्थेँ यहाँको, त्यो छालाको पनि ठेक्का यहाँबाट किनिकन सब गरिकन कानपुर र कलकत्ता पठाउँथेँ। सुँगुरको जग्गाको ठेक्का लिएँ, सुँगुरको जग्गाको ठेक्का लिएर मैले बेलायतमा एक्सपोर्ट गरेर पठाउँथेँ। त्यो काम त धेरै किसिमको गरेँ,
पैसा धेरै कमाउनु भयो।
कमाएँ गमाएँ, सब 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 भयो, सब गरिकन।
रणबहादुर शाहको पछि लागेर दाङका धेरै मान्छे बने नि।
कोही बन्ने बिग्रिने त कति भयो के भने मलाई के उ गरिकन।
पनि तपाईँ 38 सालमा तपाईँ माननीय निर्वाचित हुनुभयो, कस्तो लाग्छ तपाईँलाई जब सदनमा छिर्नुभयो नि तपाईँ जब राजनीतिमा लाग्नुभयो नि माननीय भइसकेपछि, त्यो बेला तपाईँले पञ्चायतको वकालत गर्नु पर्थ्यो होला,
मैले पञ्चायत यो सुधारेको पञ्चायतको गरेको हुँ।
सुधारिएको पञ्चायतको
म त्यसैमा गएको हुँ, सुधारेको पञ्चायत गर्थेँ म, त्यो विचारबाट चल्थेँ म।
भने काङ्ग्रेसले भने मान्नुहुन्थ्यो, काङ्ग्रेसले भने मान्नुहुन्थ्यो।
नै काङ्ग्रेसले भने किन मान्ने, सब जो राम्रो हुन्छ त्यसैले भने मान्ने। काङ्ग्रेस मात्रै किन नि, काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस् चाहे पञ्चायत होस्, सबले उसले भने मान्ने, जो राम्रो काम हुन्छ उयो हुने।
त्यसो भए तपाईँको राजा
के यता हेर्नुहोस्, अझ पनि विनोदजी हुनुहुन्छ। यो रात्रि पाठशाला जो हो सोही नेपाल अधिराज्यभरि थिएन। म मरिमिटिकन उस टाइममा गरेँ, उहाँ काङ्ग्रेस भनेर विनोदजीलाई मलाई याद छ, थाहा छ, राम्रो काङ्ग्रेस हुनुहुन्थ्यो। तर मैले त्यो विचार गर्दिनँ को कङ्ग्रेस हो काङ्ग्रेस भनेर, म जो राम्रो काम हुन्थ्यो उसैको पछाडि लाग्थेँ म।
दाङमा के के विकास गर्नुभयो त तपाईँले?
विकास के गरेँ मैले, आफ्नो केही पनि गरेन विकास त मेरो विचारमा त केही
विद्यालय खोल्ले खोले भन्नुभयो,
नै। अब खोले खुब गरिकन त्यो हो, अब के मैले विकास के भन्ने त्यसलाई। अब त्यो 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 त तपाईँहरूले जनताले बुझ्ने कुरा हो, मैले भन्ने कुरा होइन त्यो त।
जे पनि पहल त गर्नुभयो। तपाईँको राजा वीरेन्द्रसँग हेलमेल थियो कि थिएन? बसोट चिनाजानी
नै बसउठ त हुन्थ्यो, चिनजाने राजाले मलाई धेरै राम्रो मान्थे, तर राजासित मैले चार पैसा फाइदा लिएन, कसैले पनि भन्नुहुन्छ।
भनेपछि राजाले के भन्नुहुन्थ्यो त जब 46 सालमा बहुदल आयो, 38 सालमा तपाईँ मान्य बन्नुभयो भनेपछि थोरै समय थियो त्यो बेलामा।
तर म राजासित राजाको हित होस् मन।
त्यो बेला उथल पुथल थियो, आन्दोलन थियो, वीरगञ्ज कब्जादेखि लिएर दाङ कब्जा हरेक कुरा काङ्ग्रेसले चाहिँ सशस्त्रै गरिरहेको थियो 7 सालतिर पनि, र पछि पनि ठुलो आन्दोलन भयो, त्यसको सर्वोच्च कमान्डर गणेशमान सिंह हुनुहुन्थ्यो। त्यो बेला के भन्नुहुन्थ्यो राजाले? जसरी पनि बचाउनु पर्छ पञ्चायतलाई भन्नुहुन्थ्यो,
त्यस बेला राजासित मेरो कुरा भएन, म जान पनि जान्दैन थिएँ उस्तो।
के भन्नुहुन्थ्यो? तपाईँको भेटमा राजासँग भएको केही कुराकानी
म नै आफ्नो जिल्लाको विषयमा देशको विषयमा केही कुरा हुन्थ्यो, मैले देख्थेँ, त्यो कुरा भन्थेँ मैले।
के भन्नु? अनि राजाले के भन्नुहुन्थ्यो?
राजा धेरै धेरै कुरा त जो हो ऊ गरिकन राजाले कुरा सुनेर हाँस्थे, थोरै कुरा जवाब दिन्थे, बुझ्नुभयो नि।
तपाईँ दरबार पनि जानुभएको छ,
म दरबार धेरै बाली गएँ। मैले बडा महारानीको शुद्ध सिकायत गरेको मैले, यो मण्डलीले सरकारलाई खान्छ भनेर।
के भनेर गर्नुभयो?
हाँस्थे राजा।
त्यति नजिकको सम्बन्ध
बरामानेको थ्रुबाट जो उनीहरूले काम गराउँछन् भने सूर्यबहादुर थापाहरूले काम गराउँछन् भनेर मैले भनेको राजालाई। हाँस्थे राजा।
त राजाले तपाईँले भने मानेनन्
भन्ने कि मैले मान्ने र नमान्ने त मतलब थिएन, भनिदिने कुरा थियो मैले त।
पनि। बहुदल आइसकेपछि तपाईँ फेरि राजनीतिमा फर्किनु भयो कि भएन?
को राजनीतिकमा बौद्ध आएपछि त म फर्केँ नि पछि।
तपाईँ बहुदल आएपछि के बन्नुभयो?
त्यो मजबुरी गरेर साथीभाइले मान्दै मानेनन्, त्यो गरिकन
कुन पार्टीमा लाग्नुभयो?
म पञ्चायतमा थिएँ,
राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुभयो।
राष्ट्रिय प्रजातन्त्र
अनि तपाईँ चुनाव लड्नु भयो कि भएन त्यसपछि?
नै लडेँ।
कति सालमा लड्नुभयो?
यो याद छैन, 48 सालमा पनि लड्या हो।
जित्नुभयो त्यो बेला?
नै म भएन, म हारेँ।
कसले जित्यो त्यो बेला?
किन मलाई जिताउनु त कुरै छैन नि।
किन
अब जो प्रजातान्त्रिक विचारका या कम्युनिस्टवाला हुन् आफ्नो आफ्नो पार्टीमा लागिए। म त स्वतन्त्र जस्तो पञ्चायत भएपछि त पञ्चायत जस्तो भए उ गरिकन त त्यो भावनाले जो हो त मलाई जिताउनु त कुरै भएन नि।
तपाईँ दोस्रो पटक खिमबहादुर शाह तपाईँको दाजु र तपाईँ चुनाव लड्नुभयो फेरि। त्यो चुनाव पनि तपाईँहरूले दुई भाइको लडाइँले गर्दाखेरि हार्नु भयो अरे। तपाईँको र खिमबहादुर शाहको पटरी खान्न थियो रे।
त्यो पट्टी नखानुको कारण केही पनि थिएन आपसको, हामी
के कारण हो त? सहोदर दुई भाइ नमिलेर
मण्डलीहरूको
मण्डलीहरूले चाहिँ खिमबहादुर शाहलाई च्यापे,
त्यहाँ म मण्डलीको विरोधमा
त्यही भएर दुई भाइले नै चुनाव हार्नुभयो।
त्यो चुनाव हार्नु। अझ म मेरो आदत अलिकति खराब के, म आफ्नो विचार सोच्यो भनेपछि त्यो स्थिति कसैलाई मान्ने कुरो थिएन के।
हठी हुनुहुन्छ तपाईँ।
म अलि त्यस्तै राम्रो भन्नुहोस् चाहे नराम्रो भन्नुहोस्, म त्यो विचारको अहिले पनि म त्यस्तै छु।
भनेपछि यो हजुरको मिलेर गएको भए, दुई भाइ मिल्या भए त अहिलेसम्म शाह परिवारको वर्चस्व हुन्थ्यो नि।
हुने थियो त्यसमा कुनै शङ्का छैन, अहिले पनि शङ्का छैन।
अझै राजनीतिमा आउन सोच छ तपाईँको?
नै अझै पनि शाहलाई शाह खानदानको याद गर्छन् जनता, नेपाली जनता। मैले हारेको होइन, मलाई हराइएको हो।
हराइएको कसले हरायो त्यो बेला?
अब हराए धेरै किसिमको छन्, अब कहाँसम्म भन्नु हो त्यो गर्नु पनि भयो।
ए अलिकति थोरै, यो त इतिहास हो।
ए नै हराउनेको कुरा यो धेरै छ। हेर्नुहोस्, यो सबभन्दा पहिले त मण्डलीले हराए। हेर्नुहोस् मलाई,
मण्डलीले नै हरायो।
मण्डले हुन्।
मण्डले भने को हो त?
मण्डली भने जो दरबारलाई धोका दिने आखिरीसम्म,
तिनै हुन् मण्डले।
तिनी हुन् मण्डली।
वास्तविक पञ्चलाई
मजा पनि तिनीले गए पञ्चायतको मजा, तिनीले आराम त्यसै तिनीले लिए।
समकालीन नेताहरूलाई चिन्नुहुन्छ, जस्तो सूर्यबहादुर थापा, पशुपति शमशेर, जङ्गबहादुर राणा, बीपी, कृष्ण प्रसाद भट्टराई
सब खुब राम्रो रे, खुब राम्रो रे, खुब राम्रो रे।
राम्ररी चिन्नुहुन्छ। सम्बन्ध के रह्यो? के भन्नुहुन्थ्यो उहाँहरूले? के भन्नुहुन्थ्यो उहाँहरूले तपाईँलाई?
अब कुन टाइममा कस्तो कुरा हुन्थ्यो के छ अब याद थोरै छन्, अब गरिकन के भन्नुहुन्थ्यो सब गरिकन।
बीपीसँग पनि भेट्नु भएको यहाँले? मदन भण्डारी बीपीसँग पनि भेट्नु भएको हो?
नै मैले भेटेन बिबिसित,
त दाङ नै आएको बेला पनि भेट्नु भएन?
अब भेटेन। म कोही कसैको उसमा लाग्दिनँ थिएँ।
त्यस बेला तपाईँहरू दुई भाइ लडेको बेलामा चाहिँ चुनाव कस कसले जितेको हो?
त्यस टाइममा जो हो यज्ञबहादुर र परशुरामले जित्यो।
उहाँहरूले जित्नुभयो। एजेन्डा के हुन्थ्यो त त्यो बेला तपाईँहरूको चुनावी एजेन्डा?
चुनाव एजेन्डा के मलाई याद छैन अहिले।
त्यति याद छैन यहाँलाई। त्यो हुन पनि सक्यो। अब किन गयो? ल्याउनु त अब गरी
तपाईँ त पुरानो राजनीतिज्ञ पनि, एउटा इतिहास बोकेको व्यक्ति पनि।
अलि अलि नजिक
अब 36 साल पछाडि राजा वीरेन्द्रले तुलसीपुर पञ्च र्याली गर्नुभएको थियो, तपाईँ त्यस बेला बैठक बहिष्कार गरेर हिँड्नुभयो।
अलि नजिक।
त्यसै बेला तपाईँले बहुदलको लागि आवाज उठाउनु भयो। खास त्यस्तो के थियो,
मलाई त्यस टाइमको कुरो याद छैन। बहिष्कार त गरे मनिजमानको विरोधमा गरे हो म।
किन मनिषमा
किन त्यस्तो विरोध गर्नुपर्ने कारण?
मरिना के ऊ थियो त्यो भावनाले म विरोध गरेर त त्यो मञ्चबाट निक्लिया हुँ म त्यहाँबाट। त्यति भरि याद छ। अब यो पुरानो कुरो
राजाले केही भन्नुभयो?
राजाले त्यस्तो केही भन्नुभयो? राजाले त्यस्तो केही भन्नुभएको थियो?
नै राजाको विषयमा
त्यस बेला बहुदल चाहिन्छ भन्नुभयो, तपाईँ चाहिँ बहिष्कार गरेर हिँड्नुभयो।
अब मलाई याद छैन अब त म गरिकन।
अनि तपाईँ बहुदल आएपछि जुन तरिकाले राजनीतिमा क्रियाशील हुनुपर्थ्यो नि, त्यो तरिकाले क्रियाशील देखिएन तपाईँको। हिजोको विगतमा जुन तरिकाको क्रियाशीलता थियो त्यो पछि आएर देखिएन। कतै तपाईँले अहिलेको राजनीति र विगतको राजनीतिलाई कसरी निहालिरहनु भएको छ?
हेर्नुहोस्, पार्टी कोही खराब होइन, कार्यकर्ता र उसको कामको विषयमा हुन्छ। हेर्नुहोस्, पार्टी अहिले पनि धेरै छन्, कोही नराम्रा छैनन्, सब राम्रा हुन्। अब तिनीहरू कुन लाइन पक्रेर जान्छन्, कस्तो विचारमा जान्छन्, त्यसमा व्यवहार हुन्छ। हेर्नुहोस्, म राजनीतिमा म लाग्ने जनताको सेवा र राष्ट्रको हितको लागि। त्यो भएर बहुत कम मान्छेसित मेरो मेल हुन्थ्यो। हाउसमा म छँदाखेरि पनि म एक्लो हुन्थेँ ज्यादातर। धेरै दिनको बाद जो हो मैले सङ्गठन सुरु गरेँ।
हजुर,
सङ्गठन सुरु गरिकन तब उसको बादमा सूर्यबहादुर थापालाई हामीले फालेका हौँ। पञ्चायतको उसमा गुरु बन्यो।
धोका दिए भनेर।
ऊ गरिकन उनको कामको ठिक भएन भनेर, सुधारेको पञ्चायत जो हो त्यसअनुसार भएन भनेर उस किसिमकोले ऊ गरिकन ग्रुप गऱ्यौँ। गर्दाखेरि उस टाइममा जो हो अब सबै ऊ गरी डराउने, मिटिङ गर्ने, यो सब ऊ गरिकन सब मैले मिटिङ गराउँथेँ, म डराउन थिएँ।
जस्तो अहिले पार्टीभित्र देखिरहनु भएको थियो नि, गुटबन्दी भन्छन्, व्यक्ति व्यक्तिले एकले अर्कालाई सिद्धाउनु लागि, त्यो बेला पनि एकले अर्कालाई सिद्धाउने त्यो खालको थियो गुटबन्दी?
थियो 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 त्यस बेला पनि थियो। तब
पार्टीभित्र तीव्र गुटबन्दीहरू, के अरे व्यक्ति व्यक्तिबीच गुटबन्दी ग्रुपिङ हुन्थ्यो त्यो बेला पनि।
हुन्थ्यो, पञ्चायत टाइममा पनि हुन्थ्यो, पञ्चायत टाइममा हुन्थ्यो त्यो। अब पञ्चायत टाइमका त गुटबन्दी कस्तो हुन्थ्यो भनेपछि सचिवहरूले जो दरबारका नगिचका हुन्छन् उसको नगिचमा को मान्छे छ त्यसले आफ्नो किसिमको चल्थ्यो, उनीहरूको चल्थ्यो, त्यही किसिमको यहाँ मान्छे हुन्थ्यो पञ्चायतको टाइममा।
अनि कुनै बेला त रणबहादुर शाह दाङ आउनु भएको छ भनेपछि मान्छेको भेट्नेको लर्को हुन्थ्यो, त्यो बेलाको छुट्टै आनन्द पनि थियो। तपाईँले विकास निर्माणका कामहरू पनि गरे भन्नुभयो।
नै आनन्द त उहिले पनि थियो मलाई, अहिले पनि आनन्द छ। म कोही फिकिर र कोही कमाउनेमा लागेन मलाई।
तर अहिले जस्तो हिजो मान्छे आउँदा भेट्दा जुन खालको आत्मीयता अहिले पनि मान्छे भेट्न आइरहन्छन् तपाईँलाई।
मसित चिनेको अब उस जमानाको मान्छे अब अहिले कम छन्, जो छन् आउँछन्, भेट हुन्छ। मान्छे छैन त कहाँबाट आउने,
कुनै बेला त घरभरि भरा हुन्थ्यो, त्यो थाहै हुन्न थियो।
ठाउँै हुन्न त।
रणबहादुर शाह दाङ आउनु भएको छ भनेपछि मान्छे भेट्ने लर्को हुन्थ्यो।
त्यो समय त्यो हुन्थ्यो, त्यो समय हुन्छ नि। म सबको काम गरिदिन्थेँ, कामको लागि आउँथ्यो, मेरो काम गर्नै सक्दैन त
कम्युनिस्ट र काङ्ग्रेस त्यस बेला केही भन्नुहुन्थेन तपाईँले, सबैको काम गर्नुहुन्थ्यो।
मैले काङ्ग्रेस कम्युनिस्ट कसैको पनि केही भन्दिनँ, जसको भए पनि कामको गर्थेँ मैले। जो आउँथ्यो उसको म सही कामको हुन्थ्यो, म सही कामको गइकन
कहिलेकाहीँ जीवनमा यस्तो लाग्दैन कि हिजो जुन खालले राजनीतिक उचाइ थियो, आज त्यो मान्छे जुन रूपमा हिजोको भन्दा दुई भाइ लड्नुभयो चुनावमा, पछिल्लो दोस्रो चुनावमा, त्यसले गर्दा एउटा राजनीतिक धार तपाईँहरू दाङमा जन्माउन सक्नु भएन। भन्न खोजेको के हो भने जुन रणबहादुर शाह र खिमबहादुर शाह मिलेर चुनाव लडेको भए सायद लाग्छ आज पनि कुनै न कुनै धारमा चाहिँ तपाईँहरूको दाङमा वर्चस्व रहिरहन्थ्यो। तपाईँहरू दुई भाइ लड्दाखेरि दाङको आफ्नो वर्चस्व त गुमाउनु नै भयो। त्यसले कतै राजनीतिमा हामी दुई भाइ मिलेर लडेको भए सायद दाङमा चाहिँ अझै पनि हामी चाहिँ कुनै न कुनै रूपमा भूमिकामा हुन्थ्यो भन्ने लाग्दैन।
मलाई त्यसको फिकिर छैन। मलाई त्यो म त्यतापट्टि सोच्दै सोच्दैन, मलाई त्यतापट्टि सोच्दै सोच्दैन। राजनीति भन्ने त सेवा गर्ने हो, जनताको जति सक्यो आफ्नो आफ्नो ठाउँबाट सेवा गर्ने हो जनताको लागि।
अहिले त राजनीतिलाई कमाउ धन्दाको रूपमा लिइएको छ। हिजो तपाईँ सेवा भन्दै हुनुहुन्छ,
अहिले त राजनीतिक त उद्योग भइरहेको छ, व्यापार होइन उद्योग।
मुनाफा।
उद्योग।
प्रमाणन्तर तरिकाले एकदम ठुलो धेरै फाइदा हुने, व्यापारीभन्दा उद्योगमा फाइदा ज्यादा हुन्छ, पर्मानेन्ट किसिमको हुन्छ।
अनि कहिलेकाहीँ लाग्छ होला नि, हिजो हामी समाजसेवा भनेर लागेको राजनीतिक सेवा, जनताको सेवा भनेर आज चाहिँ कुनै न कुनै मान्छे स्वार्थ अनि त्यसरी पैसा कमाउने राजनीतिलाई प्रयोग गरेर त्यो कहिलेकाहीँ दुःख लाग्दैन कि हामीले हिजो सिकाएको बाटो र आज सिकाएको बाटोमा के अन्तर छ त्यस्तो तपाईँहरूले सिकाएको?
बहुत दुख लाग्छ, बहुत दुख लाग्छ। देशको हालत देखेर बहुत दुख लाग्छ सम्झेर। के गर्ने अब, आफ्नो उमेर छैन राजनीति गर्ने, त्यो भावनाले म गरिदिएको। फेरि एक्लो मान्छेले म राजनीतिक छोड्ने थिइनँ, हेर्नुहोस्, राजनीतिक लङ्गोटी कसेर एक्लो भए पनि लड्नेको उमेर थिएन।
हजुर,
मैले श्रीमती बिहा गर्दाखेरि कसम खाइकन बिहा गरेको हो, गाँठो पारेको हो।
कस्तो त्यो बेला कस्तो हुन्थ्यो विवाह भन्नाले?
त्यो ऊ गरेको बिहाको गर्दाखेरि त त्यसलाई जो हो अब उनको सम्पत्ति पनि मैले फुक्नको लागि राजनीति गर्नुहुन्न भनेर मैले त्यो किसिमले मैले छोडेको। किन भनेपछि घरमा जो आयो राजनीतिकलाई त कोही आयो त घरलाई चियापानी सोध्नै पर्यो, पानी उ गर्नै पर्यो। उसको बाद कोही आयो बिमारी आयो, रुन लाग्यो छँदै त्यसको केही छैन, सहयोग गर्नै पर्यो, त्यसको काम गरिदिनु जानु पर्यो। आफ्नो काम नहुने भयो, कमाइ नहुने, सब आफ्नो सम्पत्ति फुक्ने मात्रै। त्यो फुकेर त मेरो छोरा छोरी जो हुन्छन् बच्चा सही मान्छे सबको सम्पत्ति मैले नाश गरिदिने भएँ। कि त एक्लै बस्नु पस्नु पर्यो घरबाट छोडेर लङ्गोटी कसेर राजनीति, त्यो पनि हुन्छ, त्यो जनताले हेरिहाल्छ, त्यो कुरा थाहा छ जनताले हेर्छ।
हिजोको माया जुन तपाईँप्रति थियो नि, हिजोको जनताले जुन उत्साह माया थियो नि, त्यो तपाईँ आजभोलि कतै जानुभयो भेटघाट हिँड्नु, त्यो माया अझै पनि छ कि लाग्छ?
जो पुराना छन् तिनले अहिले पनि सम्झिन्छन्, अहिले पनि याद छ वो गरिकन त अब त्यो मान्छे छैन, कहाँबाट हुन्छ?
बहुत लामो हुन लाग्यो, काटिहाल्यो।
अनि अब हामी अब एक यो तपाईँसँगको व्यक्तित्व कुराकानी लगायत विषयवस्तुमा जीवनीबारे छलफल गरिरहेका छौँ र पहिले तपाईँको एउटा हामीले सुन्थ्यौँ क्या, जस्तो तपाईँ मान्य भयो भने मैले 1 रुपियाँ राख्छु मावि धर्नालाई चाहिँ मेरो पैसा सबै सहयोग गर्छु भन्दा त्यो खालले पनि समाजसेवामा आउनुभयो। अहिले त्यो स्कुलको अवस्था के छ भनेर कहिले काहीँ बुझ्नु भएको छ गएर मावि धर्ना?
कस्तो के भन्नुभयो मैले भन्ने
हिजोका दिनमा तपाईँले आफ्नो तलब जो भत्ता आउँथ्यो त्यो पैसा चाहिँ विद्यालयको स्थापनामा र आफूले 1 रुपियाँ राखेर सबै पैसा चाहिँ विद्यालयलाई सहयोग गर्नुभयो।
हो, त्यो मैले गरेको हो, मैले कसैले भनेर होइन।
कसरी सहयोग गर्नुभयो? कसरी आयो सहयोगी मन?
म गएँ राष्ट्रिय पञ्चायतमा गएँ, गर्दाखेरि मैले तलब बुझेन। मैले भने कि मेरो धर्नामा जो हो दुईवटा स्कुल छन्, एउटा दलजितपुरमा छ, एउटा उसमा छ धर्नामा छ। त यो माध्यमिक हो, ऊ चाहिँ नि ऊ हो मिडल हो। त्यो भावनाले एक हिस्सा उसलाई, दुई हिस्सा यसलाई गरिदिनु भनेर मैले लेखेर दिएँ उसमा राष्ट्रिय पञ्चायतमा। मलाई 1 रुपियाँ दिने, अरू त्यहाँ पठाइदिने सोझे भनेर मैले पैसा छुएन, मैले 1 रुपियाँ मात्रै लिएको हुँ, अरू पैसा उहीँबाट ड्राफ्ट गरेर पठाइदिन्थेँ।
हिजो तपाईँले सहयोग गर्नुभयो जुन तरिकाले, आज पनि गएर विद्यालयमा के छ त्यो विद्यालयको अवस्था भनेर आएको दाङ आएको समयमा जाने गर्नुहुन्छ, बुझ्नुहुन्छ?
म जान्न, कोही चिजको मैले सेवा गर्दाखेरि गरेँ, म त्यसको पछाडि लाग्दिनँ। फेरि किन लाग्ने मलाई, म त्यसको लागि किन हेरेँ? मैले त सेवाको विचारले गरेको, फाइदाको हिसाबले उ गरेको होइन। बोलायो कसैले गयो काहीँ, नतरी भने मलाई के मतलब छैन, मलाई के मतलब। जुन समय जस्तो मौका थियो उसको सेवा गरिदियो।
तपाईँ जुन बेला राजनीतिमा जुन दखल दिएर आउँदै हुनुहुन्थ्यो, जुन बेला चाहिँ मान्य जित्नुभयो, दोस्रो पटक पनि लड्नुभयो, त्यो बेला दाङमा वामपन्थीको शक्तिशाली नेताको रूपमा को हुनुहुन्थ्यो भूमिगत रूपमा?
अब नेता भन्दाखेरि त अब त्यो अब शिवराजजी त हुनुहुन्थ्यो, अब शिवराजजीसित मेरो राम्रो थियो, पछि पनि राम्रो हुनुहुन्थ्यो। तपाईँ पछि गइकन त उहाँलाई यहाँसम्म भने तपाईँ कोही कामको मान्छे हुनुहुन्न, तपाईँ दुखारी हो, तपाईँले दुःख पाउनुहुन्छ।
शिवराजजीलाई भनेको हजुरले?
उसलाई भनेको तपाईँ कसैको आफ्नो इष्टमित्र कसैलाई केही सहयोग गर्ने होइन तपाईँ।
आफ्नो पनि तपाईँले बनाउने होइन, तपाईँले अरू केही गर्न पनि सक्नुहुन्न, तपाईँले पद पनि पाउनुहुन्न। तपाईँलाई त्यो
त्यस बेला त कहलिएको कम्युनिस्ट नेता पनि हुनुहुन्थ्यो
हाँस्थे। र शिवराजले मसित भने, अरूसित पनि भने, अब मान्छे मरिगए सब उ गरिकन एउटा मेरो काका छन् हाम्रो टेकराजी, उहाँ टेकराज गौतम, उहाँले मलाई रिसिन एउटा रणबहादुर शाह।
टेकनाथ गौतम। टेकनाथ गौतमलाई कसरी चिन्नुहुन्छ तपाईँ?
टेकराज गौतमलाई 7 सालदेखि चिन्छु मैले,
कुन रूपमा? एउटा राजनीतिज्ञ,
त्यो पञ्चायतमा लागेर साथै राजनीति गरेको।
उहाँले त एउटा पनि जीविसको उसमा पनि लेखिएको छ उहाँको नामबाट कि पानीको सङ्कट छ दाङलाई मरुभूमिबाट बचाऊ भने, त्यो अहिले पनि नारा सार्थक छ उहाँले दिएको।
त्यो बिल्कुल सही छ, मैले त्यो किताब पढेको छु, मलाई त्यो बिल्कुल सही छ। उहाँले त्यो कुरो मलाई अहिले पनि याद आउँछ। यो जङ्गल जो मासिँदै छन्, यो सब हुँदैछ, यो सब पानीको कमी हुन्छ, यो आफ्नो आफ्नो छ भनेर उहाँले धेरै लास्ट टाइममा लेख्नुभएको हो त्यो। उहाँले धेरै पछि
त्यो अझै पनि मननयोग्य कुरा छ। त्यसको लागि हामीले चाहिँ कुनै न कुनै पहल चाहिँ दङ्गालीले गर्न जरुरी छ, दङ्गाली नेताहरूले।
अब जरुरी थियो छ अहिले पनि
अनि यो बिचमा हजुरले भने जस्तै तपाईँले चाहिँ वामपन्थीको त्यो जब चुनावमा हुनुहुन्थ्यो तपाईँ नेत्रलाल अभागीलाई चिन्नुहुन्छ?
खुब राम्रो रे।
कसरी चिन्नुहुन्छ उहाँलाई?
सानो केटाकेटी छँदाखेरि चिन्थ्यो। हाम्रो पुरेतको छोरा हुनु, कान्छो छोरा हुनु।
अनि वामपन्थीमा उहाँ लाग्नुभयो।
त्यो लाग्नु भएपछि उहाँसित मेरो इन्डियामा ज्यादा भेट हुन्थ्यो, ठेगान गरेर हुन्थ्यो
ए अनि भन्नाले पहिले सुरुमै कन्ट्याक्ट मिलाएर उहाँ
र कहिले कहिले यहाँ पनि भेट हुन्थ्यो।
कहाँ भेट हुन्थ्यो तपाईँहरूको? कहाँ भेट हुन्थ्यो?
जहाँ मौका पऱ्यो अब कहाँ कहाँ भन्ने कहिले ऊ गरिकन खुब राम्रो रे। र मैले तर भए पनि म पञ्चायतमा छँदाखेरि, राष्ट्रिय पञ्चायत छँदाखेरि म उहाँसित कई बाजी मेरो भेट भयो।
कसले
मैले भने आउनुहोस् त मै पञ्चायत भनेर भन्थेँ,
उहाँले के भन्नुहुन्थ्यो त्यो बेला?
हाँस्दै उस्तो जवाब दिन्न थियो ऊ गरिकन,
पञ्चायतमा आउँछु आउँदैन केही भन्नु भएन।
केही भन्दिनँ थिएँ।
तर उहाँ चाहिँ कम्युनिस्टको त नेताको रूपमा कहलिनुभयो। अहिले पनि उहाँका दुई तिनवटा
नै अहिले नै अहिले अहिले के नुनु भयो उहाँ ऊ गरिकन, तर भए पनि उस टाइममा उहाँलाई कम चिन्थ्यो मान्छेले, कम हुन्थ्यो अभागीलाई।
एउटा सिद्धान्त नै प्रतिपादन गर्नुभयो एक प्रकारले भन्ने हो भने। उहाँ त साहित्यकार राजनीतिज्ञ पनि हो।
ऊ त नारायणपुर स्कुलको मास्टर थिए नि धेरै वर्ष।
भीमकान्त।
अभागी कसरी चिन्छ र म त श्यामललाई सानैदेखि चिन्छु म त उ गरिकन।
अनि नेत्रलाल अभागीसँग भेट भएको त्यो क्षण दाङमा कुन ठाउँमा भेट भएको थियो त्यो भन्न सक्नुहुन्छ तपाईँले?
अब ऊ नेतृत्वले
नेत्रलाल अभागीसँग भेट भएको कहाँ भेट भएको थियो सुरुमा? त्यो क्षण छ?
अब त्यो कहाँ कहाँ भन्ने याद छैन। उनको धेरै बाजी भेट भएको त उनको
सुरुमा कसले भेट गराएको तपाईँलाई? डाइरेक्ट त भेट भएन
डाइरेक्ट सुरु ऊ गर्दाखेरि सुरु त डाइरेक्ट त केटाकेटी छँदा हामी एकै गाउँका हौँ भनेपछि त भेट हुने भयो। तर म राजनीतिक लागेपछि तब उसको बाद उनको दाइले भेट गराइदिएको, जो भर्खर मर्नुभयो साइला चाहिने दाई, साइला चाहिने दाइले उनले मलाई भेट गराइदिएको।
राजनीतिमा लागेपछि। को दाइ? हजुर। ए भेटमा
मैले उनीसित भने म धोका दिन्न, हाम्रो पुरोहितको छोरा हो, तपाईँ अहिले पुरोहित हुनुहुन्छ, मैले धोका दिन्न, उहाँसित भेट गराउनुहोस् भनेर भने त उहाँले मलाई भेट गराउनु भयो।
चाहिँ राम्रो सौहार्दपूर्ण सम्बन्ध नै। उहाँले चुनावमा तपाईँलाई सहयोग गर्नुभयो भन्ने कुरा पनि सुनिन्छ, त्यो तपाईँ उठ्दाखेरि हो त्यस्तो नेत्रलाल अभागीजीले?
सबैलाई राम्रो कुरा कसले उहाँले सहयोग नै अब भित्रबाट गरे मलाई थाहा छैन, उहाँसित मैले माग्न पनि मागे होइन, भेट पनि भएन, मौका पनि परेन। अब गर्नुभयो हो त्यो उहाँको हो, नराम्रो निश्चय गर्नु भएन। उस टाइम अरू कोही थिएन त गर्ने भए योभन्दा त यो राम्रो भन्ने कुरा आउँछ। त्यो भावनाले जरुर गर्नुभयो हो, त्यो याद छैन मलाई, थाहा छैन।
अनि पञ्चायतमा प्रेसलाई अलि बढी दुःख दिइने गरिन्थ्यो, तपाईँ थाहा पाउनुहुन्छ होला, चिनजान पनि छ होला, सम्बन्ध पनि छ होला जस्तो लाग्छ मलाई। दाङको वरिष्ठ पत्रकार गुरु नारायण प्रसाद गुरु, जसले युग चेतना अहिलेको युगबोध चलाउनुहुन्थ्यो उहाँले, त्यसबेला प्रेसलाई विभिन्न बहानामा पञ्चायतले दुःख दिन्थ्यो, त्यो तपाईँलाई थाहा छ?
थाहा छ, थाहा छ।
कस्तो खालको दुःख हुन्थ्यो त्यो बेला, दुःख दिन्थ्यो प्रेसलाई?
जे मौका पर्यो त्यही किसिमले दुःख दिन्थ्यौँ हामीले। जस्तो मौका पर्यो उस्तै उस्तै दुःख दिन्थ्यौँ हामीले। अब लेखाइ जुन किसिमको लेखाइ लेख्थे या कोही पत्ता हुन्थ्यो, उसको बाद थुन्थे, छेक्थे, मार्थे, गर्थे, त्यही हो, त्यही त हो।
त्यो बेला तपाईँलाई कस्तो फिल हुन्थ्यो? प्रेसलाई माया गर्नुपर्छ, प्रेसलाई स्वतन्त्र राख्नुपर्छ भन्ने थियो त्यो बेला चाहना?
अब प्रेसलाई माया नगर्ने त कोही हुन्न, सबैले माया गर्छन्। कोही आफ्नो विरोधमा लेख्यो भने कोही नराम्रो मान्ने मात्रै हो, नत्र प्रेससित कसको विरोध? उसले त भएको कुरा लेख्ने हो।
त्यो बेला भएका कुराहरू लेख्दाखेरि पनि प्रेसलाई दुःख दिने चलन थियो नि पञ्चायतमा।
त्यो बिल्कुल थियो, बिल्कुल थियो, त्यो थियो।
युग चेतना त्यो बेला युवक पत्रिका अहिलेको बन्द पनि भयो, पञ्चायतले बन्द पनि गरायो, बिचमा दुःख पनि दियो। त्यो बेला तपाईँले कसरी सहयोग गर्नुभयो? जब प्रेसलाई चाहिँ माया गर्नुपर्छ है, प्रतिबन्ध फुकाउनुपर्छ, कसरी सहयोग गर्नुभयो?
नै मैले सहयोग गर्ने कोही मौकै पाएन, मैले के सहयोग गर्ने?
जस्तो भनिन्छ युवकलाई चर्चा सुनिन्थ्यो कि त्यो बेला युवकलाई चाहिँ अहिले युग चेतनालाई होइन धरौटी पनि राखिदिएर तपाईँले सहयोग गर्नुभयो, प्रेसलाई चाहिँ प्रतिबन्ध।
मलाई याद छैन यिनी सब कुरा।
तर त्यस बेला चाहिँ
तर म होइन, प्रेसलाई सहयोग गर्ने ज्यादा मेरो दाजु हो, बहादुर शाह हो।
खिमबहादुर शाह
सब उहाँले पैसा लगानी सुद्धा दिएर उहाँलाई
अनि नारायण प्रसाद गुरुलाई कसरी चिन्नुहुन्छ तपाईँ?
कसरी चिन्छु म?
भन्नाले एउटा राजनीतिज्ञ, पत्रकार,
ऊ त पार्टीको मान्छे भावनाले मैले चिन्छु गरिकन।
कुन पार्टीको?
कम्युनिस्ट पार्टीको सुरुदेखि परमेश्वर हाम्रो दाइ त सुरुदेखि कम्युनिस्ट हो नि, सुरुदेखि कम्युनिस्ट हो।
ए दाङमा कम्युनिस्टको बिउ।
हाम्रो दाईहरूको हो, बल्कि नारायणहरू पछिका हुन्,
ए नारायण गुरुलाई एउटा राजनीतिक पत्रकारिताको रूपमा पनि स्थापित।
पछि पछि पत्रिकारिता भयो। पहिले त पार्टीको उ गरिकन गएन। त्यो पहिले तपाईँको यिनीहरू सबभन्दा मेरो दाजु पहिलेको कम्युनिस्ट हो,
खिमबहादुर शाह
मोहन विक्रमभन्दा पहिलेको हुन् गरिकन।
को हजुरको दाजी नाम भनिदिनु।
खिमबहादुर शाह
ए खिमबहादुर शाह चाहिँ पहिले कम्युनिस्ट नै नेता,
पहिलेदेखि कम्युनिस्ट हो।
पछि कसरी चाहिँ बाटो बिराउनु भयो त?
त्यो त इच्छाको बात हो। पार्टी भन्दाखेरि कसैले भनेर त्यो चिज हुने होइन। हेर्नुहोस्, पहिलेदेखिको दाजु कम्युनिस्ट हो। मलाई कम्युनिस्ट बनाउनुको लागि के डाक्टर केशरजङ रायमाझी मसित हदभन्दा ज्यादा भने उसले त मैले केशरजङ रायमाझीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिनेको छ।
त उनी त 7 सालको हामी एउटै भाँडामा सँगै खाएका हम सब केशरजङ रायमाझीसित।
केशरजङ रायमाझीले त पछि कम्युनिस्टलाई त दरबारमा लगाएर बुझाउनु भयो नि।
त्यो त 18 सालको पछिको कुरा, 18 सालको पछिको हो त्यो, पहिलेको कुरा ऊ गरिकन त मेरो माइल दाजुलाई शुद्ध कम्युनिस्ट, माइल दाजुलाई कम्युनिस्ट बनाउनु भयो उहाँले।
ए
फेरि सम्झाइ बुझाइकन लैजानु भयो उहाँ आफ्नो। हामी कोइलावासमा छँदाखेरि इन्डिया भएर रेल चलाएर उसमा मोटर बुटोल भएर बुटोलमा आफ्नो घोडा मगाइकन उहाँबाट पाल्पाबाट पाल्पा लग्नु भयो।
अनि बिचमा अलिकति सुनिन्छ यो पहिलेको महेन्द्र अस्पताल, अहिलेको राप्ती उपक्षेत्रीय अस्पताल, अझ यो बनेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान हुन लाग्दैछ। अस्पताल पनि हस्तान्तरणको प्रक्रियामा छ। हिजो तपाईँहरूले एक्सरे मेसिन जनशक्ति दिएर सहयोग गर्नु भएको हो त्यो बेला?
मैले गरेँ, मैले उस टाइममा त्यो यो तपाईँ अञ्चलभरि के नेपालगञ्जमा पनि थिएन, नहुँदाखेरि एक्सरे मसिन जो हो मैले त्यसले 38 सालमा जितेपछि जापानबाट मगाइदिएको हुँ। म जापानबाट मगाएर उसको बादमा यहाँ भवन बनाएर हस्तान्तरण गर्दाखेरि, उद्घाटन गर्दाखेरि भूतपूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई ल्याइकन उद्घाटन गराएको हो। मैले दिएको हो, अस्पताललाई जिम्मा दिएको, त्यो कागज पनि मसित होला अझ।
अनि जस्तो अहिले त त्यो घर भत्काएर अहिले नयाँ तरिकाको आइरहेछ, अनि उहाँहरूले सोध्नुभयो घर भत्काउँदाखेरि भने
अब के गरेँ म त्यसको पछाडि कोही मसित सोधे होइन।
अब पनि केही सामाजिक सेवा कसैले चाहिँ इच्छा जाहेर गर्यो भने तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ, चाहे विद्यालयका स्थापना गर्ने सन्दर्भमा?
यता सहयोग भन्ने कस्तो हुन्छ भनेपछि मेरो विचारले, आफ्नो विचार हो, कसैको सम्पत्तिले कसैलाई दिएर जो हो त्यो पुग्दैन। बुझ्नुभयो कि बुझ्नु नि? यो कस्तो हुन्छ नि, उस टाइममा मेरो कमाइ हुन्थ्यो, म कमाइबाट दिन्थेँ।
अब जो हो मेरो कमाइ छैन, मैले कामै गर्दिनँ। मैले कामै नगरेपछि मेरो कमाइ के हुने? आफ्नो जो छ सम्पत्ति त्यहीबाट जो छ त्यही खर्च गर्ने हो। त्यो मैले बाँडेर सब कसैलाई त्यस्तो चन्दा म दिन्न, त्यो दिन्न। कसैलाई दिने इच्छा भयो भनेपछि गोप्य दान दिन्छु मैले। कसैलाई दिनै परेको भनेपछि आफ्नो सम्पत्तिबाट गोप्य दान दिन्छु।
जस्तो कि अब हामी अन्तिममा पनि आएका छौँ।
यो ऊ गर्दैन म।
योभन्दा अगाडि चाहिँ बहुदल आउने समयमा बिचमा चाहिँ तपाईँ त काठमाडौँ पनि बस्ने, दाङ पनि आउने जाने क्रम चलिरहेछ। योभन्दा अगाडि 52देखि सायद लाग्छ 5 वर्ष मिलजुली सरकारको बेला, तपाईँ मिलिजुली सरकार थियो नि जो बेला, त्यो बेला तपाईँको घरमा बसेर एउटा राजनीति उथलपुथल प्रधानमन्त्री नै चेन्ज गर्नुभएको हो।
हो हो, बिल्कुल सही हो।
खास के विषयमा त्यस्तो भएर प्रधानमन्त्री नै चेन्ज, सरकारै चेन्ज गर्नुपर्ने अवस्था आयो?
त्यो सरकार चेन्ज गर्ने के भने सरकार त आफै ढलेको हो। त्यस टाइममा सरकार ढल्यो, ढल्यो, ढल्नको बादमा जो हो त्यो मेरोमा सब साथीहरूको राय भयो, उसलाई देउवालाई सहयोग गर्ने भन्ने ऊ भयो, काङ्ग्रेसलाई त्यो ऊ भयो, त्यही भयो हुनाले मेरोमा आएर बस्यो सबै, सब उ गरे, सहयोग भइगयो,
तपाईँको घरमा मिटिङ थियो हो त्यो बेला? जे होस् राजनीतिको केन्द्रबिन्दु पनि मी हो जस्तो
भयो भयो भयो। अब त्यस टाइममा जो एमालेवालाले मलाई धेरै सम्झाए, सब उ गरे। मैले भने उनलाई वचन दिइसकेको छ, म अहिले हुन सक्दैन, अब त्यो हुन सक्दैन भनेर मैले त्यसको भए।
वचनको चाहिँ पक्का हो तपाईँ।
तर पनि अब फेरि एमालेवाला अरू अरू अलि पछि भेट भयो, अलग अलग उनलाई सहयोग गरेँ मैले, उनीहरूलाई दिन्छु उ गरिकन। अब यो सबै कुरा बताउनु ठिक हुन्न अहिले।
अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइपुगेका छौँ। अब नयाँ जो राजनीतिमा लाग्दै हुनुहुन्छ,
म राजनीतिक लागेको छैन कोही। म
नयाँ जो राजनीतिमा आउँदै हुनुहुन्छ विद्यार्थीहरू सबै, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ? यो राजनीतिलाई कसरी प्रयोग गर्दा ठिक हुन्छ? नयाँ आउने राजनीतिमा आउने व्यक्तिहरूलाई र अहिले गइरहनुभएको राजनीतिकहरूलाई तपाईँको सुझाव के छ?
राजनीतिक जो हो, कसैले पनि राजनीति गर्न सुरु गर्ने हो राष्ट्र र जनताको लागि हो, आफ्नो लागि गर्ने होइन।
सबैले राष्ट्र र जनताका लागि, तर व्यवहारमा चाहिँ अहिले कमाउ धन्दाको रूपमा आइरहेछ।
अहिले त उद्योग भइराखेको छ, अब के भन्ने कसैको। त्यो यो सुध्रिनलाई धेरै समय लाग्छ। अहिले यो एउटा ठुलो क्रान्ति भएपछि यो केही चिज होला, आवाज केही कम भयो भने होला, भयो भनेपछि नत्र यो
फेरि क्रान्ति हुन्छ एकपटक।
यसमा अधिनायक
यो नभइकन त सुक्कै छैन।
अनि अहिलेको सरकारको पनि गतिविधि हेर्नुभयो होला, वर्तमान परिवेश पनि हेर्नुभयो, अहिले के अधिनायकवादका कुराहरू के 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 आइरहेछन् राजनीतिमा त्यस्तो।
यो त जो सरकारमा गयो सब उस्तै उस्तै हुने त हो नि। बाहिर बस्दाखेरि एउटा कुरा गर्ने, सरकारमा गएपछि अर्को कुरा गर्ने, त्यो सिस्टमै चलिसकेको छ। अब म भने अब धेरै कसैको किन यो पार्टी ऊ पार्टी कसैको भन्ने होइन। अब राजनीतिक उद्योग भइराखेको छ।
व्यक्तिगत रूपमा केपी ओली कस्ता मान्छे?
अनि तपाईँले व्यक्तिगत रूपमा केपी ओलीलाई कसरी कस्तो रूपमा लिनुहुन्छ?
केपी ओलीले जो हो राम्रो लाइन लिएका थिए, त्यसैले जितेको हो। केपी ओलीले जित्नु र केपी ओलीले मात्रै होइन, केपी ओलीको पार्टीले लाइन राम्रो लिया हुनाले जनताले जो हो दिएको हो उहाँलाई। तर भए पनि त्यो लाइन गलत भइराखेको छ, अहिले सही भएको छैन। त्यो जो लाइनमा हुनुपर्ने हो त्यो लाइनमा छैन।
के के कारण छन् गलत?
के के लाइन गलत छन् अहिलेको सरकारले?
अब त्यो डिटेल नभन त्यो।
ए अहिलेको चाहिँ।
It's that Z C 4, no, she my flow. Yeah.